ओके, आज हामी साङ्गीतिक क्षेत्रको विषयमा विशेष कुरा गर्दैछौँ। फ्रेममा देखिरहनु भएको सानो नानी, अब सानो नानी उमेर कति अनि उहाँले कतिवटा गीत गाइसक्नुभयो, आज तपाईँहरू उहाँको गीत सुनेर आफै छक्क पर्नुहुन्छ। त्यति मिठो स्वरको धनी रबिना बस्नेत, साथमा उहाँलाई जसले साङ्गीतिक क्षेत्रमा प्रवेश गराउनु भयो सूर्य मिङमा तामाङ,
मम्बा।
मम्बा, सूर्य मम्बा तामाङ, अनि सँगसँगै छेउमा देखिरहनु भएको छ सानो नानी रबिना बस्नेत, जसलाई अहिले हामी यति बेला फ्रेममा ल्याइरहेका छौँ, उहाँलाई जन्म दिने पूजनीय माता पनि हाम्रो साथमा हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते, फेरि एकचोटि भन्नु पर्यो।
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि काठमाडौँ कहिले आउनुभएको?
आइतबार आएको।
आइतबार आउनुभएको। किन आउनुभएको काठमाडौँ तपाईँ?
गीत रेकर्ड गर्न।
गीत रेकर्ड गर्न।
हजुर।
कतिवटा गीत रेकर्ड गर्नुभयो?
4वटा।
4वटा गीत।
हजुर।
रबिना बस्नेतको उमेर कति भयो त?
7।
7 वर्षको जम्मा। अनि अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले?
12।
12वटा गीत गाइसक्नुभयो।
हजुर।
7 वर्षको उमेरमा 12वटा गीत गाइसके। आमामामामा। ओके, सूर्यजीलाई सोध्न चाहे, कसरी होइन उहाँलाई, उहाँको अब 7 वर्ष भनेपछि अहिलेसम्म 12वटा गीत पनि रेकर्ड भएको सबभन्दा पहिला तपाईँले नै ल्याउनु भएको, कहाँ भेट्नुभयो, कसरी भेट्नुभयो र हुन्छ नि त बच्चाहरू त धेरै हुन्छन् होइन, त्यो ट्यालेन्ट कसरी तपाईँले चाहिँ त्यो तौलिन सक्नुभयो?
यस्तो थियो, पहिला चाहिँ के थियो भने उहाँको यस्तो फेसबुकमा जस्तै भिडियोहरू अपलोड गरेर चाहिँ उहाँको को भन्नुभयो त्यो अङ्कलले चाहिँ हाल्नु भएको रहेछ।
अङ्कल।
अनि अङ्कल चाहिँ मसँग फ्रेन्ड थियो कि उहाँ चाहिँ अहिले कतारमा कता हुनुहुन्छ। उहाँले चाहिँ मैले हाल्नु भएको रहेछ। अनि त्यतिखेर मैले भिडियो देख्यो। अनि त्यतिखेर राम्रै छ नानीले त राम्रो गर्दैछ, उहाँ कति राम्रो नानी भनेको त मेरो आफन्त हो नि भन्ने कुराहरू गर्नुभयो उहाँले। अनि त्यसपछि ठिक छ, मलाई एकदम राम्रो लाग्यो, मेरो तर्फबाट म एउटा काम गराउँछु सहयोग गरेर होइन, यताउता गरेर एउटा भिडियो चाहिँ गीत चाहिँ गराउँछु भन्दै थियो। एकदम हाम्रो प्लानिङ भइरहेको थियो, एक वर्षदेखि नै प्लानिङ भइरहेको थियो। उहाँ फेरि लगभग 7-8 महिनापछि काठमाडौँ आउनुभयो। आउनु भएपछि मसँग डाइरेक्ट फर्स्ट टाइम मसँग भेट्नुभयो। अनि भेटेपछि हुन्छ एउटा नानीको लागि मैले एउटा गीत गरेको छु, गरौँ त भन्ने कुरो त्यही हिसाबले नै गऱ्यो। अनि पहिला गीत गऱ्यो। अनि त्यसपछि अब मैले गीत पनि गर्ने नै भयो। गर्ने भएपछि त अब मैले यता मेसेन्जरमा गीतहरू पठायो। अब भेट त भएन, तर उहाँसँग मात्रै भेट भयो, उहाँ बहिनी र नानीसँग चाहिँ भेट भएन। त्यसो उहाँकै मार्फतबाट मैले गीतहरू यहाँ एरेन्ज गर्नु पनि थालेँ। गीतहरू एरेन्ज भएपछि चाहिँ उता के अरे उसमा मोबाइलबाट पठाएँ। तर मलाई डाउट चाहिँ भइरहेको थियो, गाउन सक्छु कि सक्दैन जस्तो चाहिँ लागिरहेको थियो। भन्नु त भन्यो यस्तो निर्णय
एक वर्ष अगाडि भनेपछि उमेर 6 वर्षको थियो।
भर्खर 5 पुग्यो।
5।
5बाट 6 चाहिँ थाल्दै थियो त्यतिखेर चाहिँ। अहिले पनि 7 त भएको छैन, भर्खर 7 चाहिँ थाल्दैछ कि त्यस्तो छ।
ओके ओके।
अनि त्यसपछि मलाई डाउट भइरहेको थियो, गाउन सक्छु कि सक्दैन, यस्तो ठुलो निर्णय त लियो भन्ने कुरो भयो क्या। अनि हुन्छ सुनाउँदै गयो, अब उता के अरे सुनायो, राम्रै लाग्यो होइन, उसले पनि गाउँदै गऱ्यो। अनि यता ल्याएर फर्स्ट टाइम नै हो काठमाडौँ पनि उहाँहरूको फर्स्ट टाइम काठमाडौँ पहिला आउनु पनि भएको थिएन। त्योभन्दा पहिला चाहिँ अब भाग्य सरले चाहिँ उता इन्टरभ्यूहरू लिनुभएको रहेछ गुल्मीबाट, म चाहिँ नुवाकोटबाट, उहाँहरू चाहिँ गुल्मीबाट।
गुल्मीबाट तपाईँहरू हुनुहुन्छ है? गुल्मीबाट।
अनि त्यस्तो भयो, गीतहरू गरियो। तर एक दिन चाहिँ अनि रेकर्डिङ गर्ने त पऱ्यो नि त, गरेपछि बोलायो। बोलाउँदाखेरि चाहिँ अब मलाई अझै पनि स्टुडियो नपुग्सम्म चाहिँ मलाई डर भयो कि गाउँछ कि गाउँदैन भन्ने भयो कि। त्यसपछि स्टुडियोमा पुग्यो। स्टुडियोमा पुगेपछि यस्तो राम्रो गायो कि मलाई दम पऱ्यो क्या। तपाईँको मैले बरु त्यस्तो त्यति टाइमिङमा मेलोडीमा गाउन सकेन होइन। त्योभन्दा खतरा वान टेकमा, वान टेक डुएट गीत थियो हाम्रो, निलो आकाशमा भन्ने यो अलिकति परदेशी सङ थियो।
के तपाईँहरूको डुएट गीत थियो त्यतिखेर? हुन्छ, हामी त्यो गीत एकछिनमा सुन्छौँ।
हजुर।
म यता मातातिर आएँ। यति होइन सुमधुर स्वरको धनी रबिनालाई जन्म दिने माता, आफ्नो छोरी होइन अब 5 वर्षको उमेरदेखि नै गाउन सुरु गरेको, यो ट्यालेन्ट जस्तो फेसबुकमा भन्ने कुरा थाहा भयो होइन, के कसरी अब 5 वर्षकै उमेर हो, त्यो समयमा फेसबुकमा हालेपछि यस्तो हुन्छ भन्ने सोच थियो, के थियो त्यो? जस्तो पहिलेदेखि घरमा गाउने, पहिलेदेखि भन्नु अब अहिले नै कति नै ठुलो भएको हो र होइन?
म यस्तो सामाजिक सञ्जालहरू केही पनि चलाउँदैन थिएँ। अनि एकचोटि स्कुलमा गएको रहेछ, सरले भन्नुभयो यसरी गएको छ यसले भनेर। अनि मैले यति नै यति त्यसै नै खिचेर मैले मोबाइलमा राखिराखेको थिएँ कि अब मलाई यस्तो हुन्छ भन्ने कुरा मलाई केही पनि थाहा थिएन। अब फेसबुकहरू नचलाउने, केही देखेको नै। अनि मेरो आन्टी आउनुभएको थियो घरमा, अनि यसरी गीत गाएको सुन्नुभयो मोबाइलबाट। अनि आन्टीले भन्नुभएछ अङ्कलसँग, कस्तो राम्रो गाएको छ रबिनाले भन्नुभएछ। अङ्कलले फेरि मलाई फोन गरेर ल नानी त्यो पठाउ त भन्नुभयो। त्यो सुरुको गीत नै यसको बोला माया थियो। अनि त्यो मैले इमोमा अङ्कललाई कतार राखिदिएँ।
अनि उहाँले फेरि फेसबुकमा राख्नु भएको रहेछ, अनि भाग्य सरसँग एड हुनुहुँदो रहेछ। अनि फेरि भाग्य सरले मलाई खोज्दै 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 गुल्मी जानुभएको थियो।
त्यसरी चाहिँ उहाँको यात्रा सुरु भयो।
हजुर
हजुर
ओके, जुन त्यो पहिलो गीत बोलमाया गाएको, अनि त्यही गीतबाट नै तपाईँले पनि थाहा पाउनुभएको। यति बेला बोलमाया सम्झिया छ, त्यो पहिलाको गीत याद छ कि छैन?
थाहा छ पहिला पहिलामा।
याद छ त्यो बोलमाया? लाइक थोरै गाएर सुनाइदिनुहुन्छ।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल।
ओहो, अद्भुत कला साँच्चै। यति सानो उमेरमा पनि यति मिठो स्वर, त्यो पनि कस्तो त्यो अहिले त मान्छेलाई त्यो लिप्स त्यो शब्दहरू पनि याद नहुने समय हो नि, तर कस्तो मजाले है गाउने।
हजुर
अनि जस्तो पहिलो गीत रेकर्ड भयो उहाँको होइन, त्यसपछि जस्तो तपाईँ पनि यही साङ्गीतिक क्षेत्रमा कस्तो फिडब्याक आयो?
हजुर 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 हजुर।
जस्तो उहाँले यसरी होइन उहाँलाई लिएर आउनुभयो, तपाईँले पनि डुएट गाउनुभयो उहाँसँग, फिडब्याक के कस्तो आएको थियो त्यो पहिलो गीतको?
फिडब्याक एकदम राम्रो आएछ, तर युट्युबमा चाहिँ त्यति भ्युजहरू पाउन सकेन। तर मैले फेसबुक फलोवर्सहरू हेर्दाखेरि चाहिँ अब 50-60 हजारले सेयर गर्नुभएको छ। जस गीत चाहिँ त्यस्तै अब 2-3 मिलियन जति चाहिँ त्यत्तिकै हेर्नु भएको छ फेसबुकमा चाहिँ, तर सेयर पनि गर्नुभएको छ, 50,000 जतिले चाहिँ सेयर पनि गर्नुभएको छ। कमेन्टमा एउटा पनि नेगेटिभ कमेन्ट छैन, सबै राम्रो कमेन्ट।
अहिले कति क्लासमा पढ्ने तपाईँ?
4।
कक्षा 4मा पढ्ने। बाबा कता हुनुहुन्छ?
इन्डिया।
इन्डियामा हुनुहुन्छ। ओके, बाबा उता हुनुहुन्छ। अनि पढाइ अहिले जस्तो साङ्गीतिक क्षेत्रमा यसरी रेकर्ड गर्न आउनुभएको रहेछ, असर परिरहेछ नि छैन र?
छ, असर त परिरहेको छ, तर नि छुट्टी मिलाएर आएको हो। छुट्टी मिलाएको कारण अब सधैँभरि त अब यसरी आइँदैन। अहिले चाहिँ ल्याउनु न 2-4 दिन हो छुट्टी मिलाउनु भनेर अनि लिएर आएको, नत्र त्यसरी आइँदैन, छुट्टीमा मात्रै आउने गरेको छ।
ओके, मैले सूर्यजीलाई सोध्न चाहेँ होइन, जस्तो पछिल्लो समयमा होइन यस्तै बच्चा भनेको 11 वर्षको कमला घिमिरे, जसले होइन अहिले पछिल्लो समयमा एकदमै सबैतिर स्टेज प्रोग्रामदेखि लिएर होइन, अब कमला घिमिरे भन्दा पनि अझ सानो उमेर होइन, आवाज पनि त्यतिकै राम्रो, तर मतलब भन्न खोजेको चर्चामा चाहिँ अझ कम हो कि?
हजुर हजुर हजुर। तर चर्चामा यस्तो भयो, कमला बहिनी चाहिँ अलिकति ठुलो हुनुहुन्छ होइन, अब बहिनी चाहिँ अलिक सानै भयो कि त्यतिखेर, अब 5 देखि 6 भनेको त धेरै सानो बच्चा हो नि। अब यस्तो भयो कि यता हामीले राख्दा पनि अब कता कता निस्किरहनु पर्ने, प्रोग्रामतिर डोराउनु पनि सानै सानो होइन। अब उता मम्मीलाई पनि राख्नु भने पनि उता फेरि अर्को पनि छ नि त, दिदी छ, बहिनी छ, उनीहरूलाई पनि राख्नु पऱ्यो यता। त्यही भएर अलिकति सम्भव देखेन कि त्यो तपाईँको अब ठुलो भएको भए गीतहरू कन्टिन्यू भइरहन्थ्यो होइन। अब अरू गीतहरू बालगीतहरू त्यति नहुने, बच्चाहरूको गीत पनि त्यति भने टाइममै नआउने, फेरि अब गाह्रो पनि छ, लेख्न पनि गाह्रो छ, बनाउन पनि गाह्रो छ बच्चाहरूको गीत। त्यही भएर चाहिँ अलिकति त्यस्तै त्यस्तै भएर भन्नु पऱ्यो।
यी कुराहरू सबै भनिरहँदाखेरि मैले कमलालाई फेरि एक ठाउँमा जोडेँ यहाँनिर होइन, उहाँ त होइन गीत गाएरै यस्तै गरी गीत गाएरै धेरै चर्चामा नि आउनुभयो, उहाँले गाएको गीतहरू पनि ट्रेन्डिङमा पनि परे होइन, सँगसँगै चर्चा परिचर्चा स्टेज प्रोग्राम पनि भयो।
हजुर हजुर हजुर
उहाँभन्दा पनि सानो हो नि त होइन, उहाँ पनि पढ्दै हुनुहुन्छ होइन, उहाँ पनि पढ्दै अझ सानो मान्छे, अझ तपाईँले चाहिँ अगाडि लानु नसक्नु भएको हो कि मैले तपाईँले नै ल्याउनु भएको भएर प्रश्न तपाईँलाई नै राखेँ।
हजुर। यस्तो हो, अब मैले भन्दा मेन त तपाईँहरूकै हात हुन्छ, मेन ठुलो हात त मैले भनेको एउटा मार्ग देखाउने हो होइन। म पनि अब यो अब यहाँ साङ्गीतिक क्षेत्र भनेको नेपालको थाहा छँदैछ तपाईँको पनि, हरेकमा अब सामना गरेर आउनुपर्ने हुन्छ। मैले अब अलि ठुलो गीतहरू भएको भए मैले पनि ल्याउन सक्थेँ, उसले अलि सानो पनि भयो। मेन त सबैभन्दा प्रब्लम त एजकै प्रब्लमले गर्दा, अलिकति सानैको प्रब्लमले त्यहीले हामीलाई ऊ भयो कि।
गर्दा।
गीत पनि भने जस्तो मसँग जति पनि मैले गीतहरू भइरहन्छ मेरो, अब ठुलोले गाउने मात्रै हुन्छ होइन, अलिकति सानो भयो, बोलीको पनि अलिक तोते बोली भयो उसको, त्यही भएको कारणले अब 1-2 वर्ष अलिकति बरु कन्टिन्यू चाहिँ दिइरहने, एउटा दुइटा बालगीतहरू पनि दिइरहने, उसलाई चाहिँ ओझेलमा चाहिँ नपार्ने हिसाबले अब त्यही भएर।
ओके, तपाईँहरूको पहिलो रेकर्ड भएको गीत दुईजना सँगै गाउनु पऱ्यो होला, लोकदोहोरी गीत होइन?
हजुर हजुर हजुर।
दुईजनाले।
त्यो चाहिँ परदेशी गीत हो। त्यो चाहिँ कस्तो छ भने अब एउटा फ्यामिली, गरिब फ्यामिली, अब आजकलको अब बालबच्चाको लागि चाहिँ अलिकति खुसी राख्नको लागि भनेर चाहिँ बुवा चाहिँ विदेश गएको हुन्छ। तर आफ्नो घरको श्रीमतीले चाहिँ त्यो मेरो के अरे पति चाहिँ उता गएर दुःख गर्नु गएको छ, हाम्रै लागि कमाउनु गएको छ भन्ने चाहिँ नबुझेर यहाँ अलिकति हुन्छ नि पैसा उडाउने, अरूसँग अरू पुरुषसँग हिँड्ने, त्यस्तै त्यस्तै गर्दा त्यो टेन्सनबाट बुवा पनि उता परदेशमा बितिया हुन्छ। यता आमा पनि अरूसँग गएको हुन्छ, आमा पनि उता, बुवा पनि बित्ने भएपछि त बालबच्चाको बिचको एउटा सानो त्यो रियल रियल जस्तै स्टोरी हो त्यो, मैले नै देखेकै हो, तर यतै देखेकै अब त्यो नाम त नखोलौँ होइन, अब नाम नखोलौँ, अब सत्य घटनाकै आधारितमा चाहिँ मैले अलिकति लिएर बनाएको थिएँ त्यो चाहिँ।
सत्य घटनामा आधारित भएरै हुन्छ ल, सुनौँ न त्यति बेला।
त्यो चाहिँ त्यो अलिकति राम्रो नहोला अहिले चाहिँ, थाहा छ, थोरै गाउँछु।
बाबा कहिले आउँछौ भनी हेर्थ्यौ आकाशैमा,
भनी हेर्थ्यौ आकाशैमा, नाना पापा ल्याउँछु भनी फर्क्यो बाकसैमा, फर्क्यो बाकसैमा।
नाना पापा ल्याउँछु भन्थ्यौ फर्क्यौ बतासैमा, फर्क्यौ बतासैमा। बाबा मरे खाडीको पैसैले
बाबा गयो खाडीको पैसैले टाढ्यो आमा अन्धो बैसैले।
टाढ्यौ आमा अन्धो बैसैले। बाबा मर्यौ खाडीको पैसैले टाढ्यौ आमा अन्धो बैसैले।
बाबा मर्यो खाडीको पैसैले टाढ्यो आमा अन्धो पैसैले। यस्तै। हजुर।
निकै सुमधुर गीत। युट्युबमा भ्युज त्यति छैन भन्नुभयो।
युट्युबमा हजुर त्यतिखेर हजुर
अब दर्शकले अहिले तपाईँहरूको सुनिसकेपछि पक्कै पनि खोजेरै हेर्नुहुन्छ। शीर्षक के छ गीतको?
हजुर युट्युबमा चाहिँ निलो आकाशमा बुढा सुब्बाबाट छ, निलो आकाशमा भन्ने छ।
ओके, म फेरि यता मातातिरै लागेँ है। अच्छा, यति होइन प्यारी छोरी, राम्री पनि, आवाज पनि त्यतिकै होइन, सुमधुर आवाज छ। गुल्मीतिर होइन छरछिमेक होइन आफन्तहरूले के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया छ होइन? अब हुन्छ नि त छिमेकतिर यति सानै उमेरमा यस्तो ट्यालेन्ट देख्दाखेरि के भन्नुहुन्छ?
के भन्ने, राम्रै छ, राम्रो बनाउनु पर्छ भन्नुहुन्छ। अनि सानोतिनो प्रोग्राममा स्टेज प्रोग्राम पनि गरिरहेको हुन्छ गाउँतिर त यस्तैमा।
त्यस्तै दुई चारवटा आइडलहरू पनि
ए त्यस्तोमा पनि।
आइडलहरू पनि जितिरहेछ गाउँमा।
जितेको छ सिक्किम। अब अलिकति एजको कारणले, बोलीको कारणले अलि फर्स्ट नै राख्दाखेरि नमिल्ला, ठुलोसँग प्रतिस्पर्धा गर्दाखेरि त्यही भएर आइडल
ओके, अब फेरि म यता आएँ। कमला दिदीलाई चिन्या छ कि छैन? चिन्या छ। उहाँले गाउनुभएको गीत सुन्या छ कि छैन?
हुन्छ।
सुन्या छु। कस्तो लाग्छ उहाँले गाउनुभएको गीत? उहाँले राम्रो गाउने कि हजुरले राम्रो गाउने? ल भन्नु पर्यो है, कसले राम्रो गाउने?
भन्नु
दुवैजनाले हो? दुवैजनाले राम्रो गाउने। ल कमला दिदीको पछि एउटा गीत आएको छ नि, थाहा छ कि छैन? चिया छानेको सुन्या छ?
चिया छानेको हुन्छ।
गाउन सकिन्छ अहिले?
हुन्छ।
हुन्छ अम्मा, त्यो पनि सुन्या छ, आउँछ पनि। ल ल ल सुनाउँ न त ल।
हुन्छ।
सुनायो एकदम ढुक्कसँग है।
हे नानु तिमी सानी छौ ज्ञानी छेउ, कति मिठो गीत गाउन जानी छेउ, चिया छानेको बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छेउ, कति मिठो गीत गाउन जानी छेउ, चिया छानेको बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
आहा, कति राम्रो गीत गाएको है। जस्तो अन the spot त्यस्तो बनाएर पनि गाउने कि सुनेको गीत मात्र गाउने, के छ बानी?
अन the spot पनि अलिअलि त गाउँछ है।
जस्तो अहिले लाइभ कुनै दोहोरी गर्नु पर्यो भने गर्न सकिन्छ त्यस्तो?
सक्छु
सक्दैन।
आहा, अझ सानै सुन त, अझ सानै सुने है, अझ यति गर्नु नै कति राम्रो गरेको छ।
त्यति अलिकति अलिक
अहिले चाहिँ यो जुन चारवटा गीत रेकर्ड भयो भनेर नानीले सुरुमै भन्नुभयो होइन, कुन कसको जस्तो उहाँकै मार्फत हो कि कसरी आउनुभयो अहिले चाहिँ?
हजुर। अहिले चाहिँ उहाँको मार्फत होइन, अहिले चाहिँ राजन कार्की अनि अम्बिका गुरुङ दिदीले चाहिँ बोलाएर आएको हामी।
उता
उहाँहरूले नै बनाइदिनु भएको अहिले चाहिँ चारवटा गीत उहाँहरूले नै बनाएको थुप्रै गीत छ, एउटा मात्रै यहाँ सरले बनाउनु भयो, अरू 12वटा 11वटा चाहिँ उहाँले नै बनाइदिएको गीत छ अहिलेसम्म आइरहेछ। अनि चारवटा चाहिँ आउनेवालामा छ नानीको।
11वटा गरे पनि पहिलो गुरु पहिल्यै हुन्छ अथवा first God is first God भने जस्तै उहाँले नै लिएर आउनु भयो।
हजुर
त्यसले गर्दा नै आज हामीले रबिना बस्नेत भनेर यहाँनिर कुराकानी गर्न पाइरहेछौँ। स्कुलमा साथीभाइहरूले के भन्नुहुन्छ, टिचरहरूले के भन्नुहुन्छ, यति राम्रो ट्यालेन्ट छ?
राम्रो गीत गाइरहनु र पढ्न पनि ध्यान दिनु भन्नुहुन्छ।
ए, पढ्न पनि ध्यान दिनु भन्नुभएको छ।
हजुर।
क्लासमा फर्स्ट हुने गरेको छ कि सेकेन्ड हुने गरेको छ कि लास्ट हुने गरेको छ?
सेकेन्ड।
सेकेन्ड हुने गरेको छ। ओहो, दाँत मुसाले खाए जस्तो छ हो होइन?
होइन,
के भएको
हलेको।
अहिलेको हो?
हजुर।
ल ल, तपाईँहरूको जुन होइन साङ्गीतिक यात्रा छ, नानीको साङ्गीतिक यात्रा छ, तपाईँको पनि साङ्गीतिक यात्रा छ, अझ अगाडि बढोस् हामी यही कामना गर्छौँ। तपाईँले यस्तो राम्रो छोरी होइन जन्माउनु भएको छ, शिक्षामा विशेष ध्यान दिनुहोला होइन, गीत सङ्गीत आफ्नो ठाउँमा छँदैछ, त्यसलाई पनि निरन्तरता दिन सकिन्छ, पढाइ सँगसँगै पढाइ चाहिँ नबिगार्नु होला। हुन त मिलाएर आएको भन्नुभयो अहिले होइन, यही नै ठुलो कुरा हुन्छ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा नानीलाई अब नानीको प्रतिभा हेरेर सबैले माया गरिदिनुहोस् होइन। अब कस्तो राम्रो लाग्छ भने राम्रो कमेन्ट गरिदिनु, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन। नानीको लागि सक्छौ भने केही सहयोग गरिदिनु होइन, सक्दैन भने चाहिँ नराम्रो प्रतिक्रियाहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
के भन्ने ल, कतिजनाले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्ने?
मेरो भिडियोलाई साथ सपोर्ट गरिदिनु होला अनि मलाई अहिलेसम्म माया गरिदिनु होला भन्न चाहन्छु।
मलाई माया गरिदिनु होला।
त्यति मात्रै? अरू पनि भन्ने होला, केही नभन्ने?
के भन्ने हजुर?
के भन्नुहुन्छ?
जसरी आजसम्म साथ दिनुभएको छ भोलि पनि त्यसरी नै साथ दिनुहोला। नानीको थुप्रै गीत आएको छ, राम्रोसँग सुनिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, यसरी नै माया गरिदिनु होला।
हुन्छ, नानीको उज्जवल भविष्यको हामी पनि कामना गर्छौँ र धेरै धेरै बधाई पनि है। हस्, बाई बाई।
Bye bye.